अध्यादेश, अध्यादेश, अध्यादेश जताततै अहिले चर्चा छ त बालेन शाहले ल्याउन आँटेको अध्यादेशको नै चर्चा छ। सरकारले 6वटा अध्यादेश कार्यान्वयन अनुमतिको लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। नम्बर 1 मा रहेको छ संवैधानिक परिषद सम्बन्धी अध्यादेश। यसभित्र रहेको छ संवैधानिक निकायमा नियुक्ति प्रक्रिया व्यवस्थित र पारदर्शी बनाउने, त्यसैगरी बैठक तथा सिफारिस कार्यविधि सुधार गर्ने। नम्बर 2 मा रहेको छ सहकारी ऐन संशोधन अध्यादेश। बचत तथा ऋण सहकारीलाई कडाइका साथ नियमन गर्ने, इजाजत पत्र अनिवार्य गर्ने, समस्याग्रस्त सहकारीका साना बचतकर्ताहरूलाई रकम फिर्ता गर्न चक्रीय राहत कोष स्थापना गर्ने। नम्बर 3 मा रहेको छ विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश। विश्वविद्यालय प्रतिष्ठानमा भएका राजनीतिक नियुक्ति तथा मनोनयन पुनरावलोकन गर्ने, नयाँ पद मुक्ति व्यवस्थासँग मिलाउने। नम्बर 4 मा रहेको छ केही नेपाल ऐन संशोधन अध्यादेश। 20वटा कानुन संशोधन गर्ने, भूमि नापी, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती, बीमा लगायतका क्षेत्रमा कानुनी अवरोध हटाउने। 5 सार्वजनिक पदाधिकारी पदमुक्ति अध्यादेश। राजनीतिक रूपमा नियुक्त सार्वजनिक पदाधिकारीहरूलाई पदमुक्त गर्ने विशेष व्यवस्था। र त्यसैगरी छैटौं नम्बरमा रहेको छ सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश। सार्वजनिक खरिदलाई समय सापेक्ष बनाउने। यो 6वटा अध्यादेश बालेन सरकारले ल्याउँदैछ। तपाईहरुलाई बालेन सरकारले ल्याउन आँटेको यो 6वटा अध्यादेश कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला।